रोग र जाडोको बारेमा अलि बढी भ्रम छ। जस्तो जाडोमा ब्लड प्रेसर बढ्छ कि घट्छ? सिम्पल कुरा, गर्मीमा एकदम पसिना आउँछ, रगतको नलीहरू तन्किन्छन्, त्यसले गर्दा चाहिँ ब्लड प्रेसर बेसनी मुटुतिर जाने रेसिस्टेन्स घट्छ र ब्लड प्रेसर गर्मीमा घट्छ। जाडोमा चाहिँ ब्लड प्रेसर बढ्छ, किनभने रगतको नलीहरू खुम्चिन्छन्, रेसिस्टेन्स बढी हुन्छ। आछु जाडो हुँदा रौँहरू सबै के हुन्छ, रौँले त्यो पुवालहरूलाई क्लोज गर्छ, त्यसले सबै रगत निचोरिएर मुटु अथवा शरीरका इन्ड आर्टरी भन्छौँ हामी, ब्रेन जाने हुनाले हार्ट एट्याक अथवा ब्रेन एट्याकको डर बढ्छ। त्यसकारण मर्निङ वाक गर्दा धेरै बिहानमा चिसोमा पातलो कपडा लाएर पछि पसिना आउला भनेर त्यसरी गर्ने नगरौँ। त्यसकारण जाडोमा बढी हार्ट एट्याक ब्रेन एट्याकको रिस्क बढेको हो। गर्मीमा कोही पसिना गएर ब्लड प्रेसर घटेर फेन्ट हुनसक्छ, तर फेन्ट भएको व्यक्ति यसरी सिधा हुने बित्तिकै फेरि एकछिनपछि जुरुक्क उठ्छ, तर हार्ट एट्याक र ब्रेन एट्याक भएन उठ्दैन। त्यसकारण जाडोमा प्रेसर अधिकांश रूपमा बढ्छ, गर्मीमा प्रेसर अधिकांश रूपमा घट्छ।